साम्पाङ चाहिँ राई र लिम्बूको मात्रै रिप्रेजेन्टेटिभ हो। अब बालेन शाहलाई उहाँको आफ्नै केही कारण होला नि त। बालेन शाह is gone, त्यो बालेन शाह अब काम आउँदैन, त्यो खालके नेरेटिभहरू आउनु थालेको छ। किन भन्दाखेरि यो के हो भन्दाखेरि यदि यिनीहरूको बिचमा कुनै कनेक्सन छ भनेदेखि हर्क साम्पाङलाई पनि हामी नै पनिस गर्ने हो। अनि म अहिले भन्दै गरेको जिब्रो काटिँदा पनि हुन्छ। आफूभन्दा माथि मेरो जेनेरेसनहरूलाई पनि सम्झाउनु पर्छ, आफूभन्दा तलको भाइ बहिनीहरूलाई पनि बुझाउनु पर्छ, अनि आफ्नो फ्रेन्ड सर्कलमा पनि के हुँदैछ डिस्कस गर्नुपर्छ। अब तिमीहरूको झगडा गर्ने समय सकियो। कसैको यहाँ माथि होला, कसैको यहाँ तल होला कुरा, दुईजना एउटा कम्प्रोमाइजिङ पोइन्टमा आउनै पर्छ। There is no way. Expansionism, the policy of territorial or economical expansion. त्यो ब्लकेडहरू थियो नि, त्यो ब्लकेडहरू भनेको चाहिँ अनि जति पनि यो जेनजीको भाइ बहिनीहरूले त्यो एउटा दम्ब लिएर बस्नुभएको छ, त्यो कमेन्ट गर्ने पनि जेनजीकै भाइ बहिनीहरू हुनुहुन्छ। Please don't try to be a Jesse James, you can't. अब सकियो, यतिसम्म आएको छ। मैले बार्बर फाउन्डेसनलाई नराम्रो भनेको होइन, किनभने सन्दुक रोहित सर एक्जाम्पलरी पर्सनालिटी हुनुहुन्छ उहाँ। तर अहिले कतिसम्मको आउन थालेछ भने बार्बरा फाउन्डेसनबाटै हामी नेपाल चल्छ, हामी नेपालको चेयरपर्सन सुदन गुरुङ हुनुहुन्छ। सुदन गुरुङ चाहिँ हर्क साम्पाङ अ रेभोल्युसनको पार्ट हो भन्दैछ। यो मान्छेको दिमाग भुट्ने कुरा हो। यिनीहरूको दूर दूर तक त्यो प्रोपोगान्डाहरू सुरु हुन्छ। त्यो एल्गोरिदम यस्तो स्ट्रङ हुन्छ कि हरेक मान्छेलाई एकचोटि हेर्ने बनाइदिन्छ, अनि त्यसले दिमाग भुट्छ। त्यसको भिडियोको सेयर लिस्टमा गएर हेऱ्यो भनेदेखि यति फास्ट सेयर भइरहेको हुन्छ। सक्सेसको मतलब यो होइन कि you have accomplished your mission. No, first phase of your campaign has been completed, but it's a long way to the top. You have to be careful. जब आन्दोलनहरू हुन्छ यस्तो अनि विजय प्राप्त हुन्छ, मान्छे एउटा सेलिब्रेसन मोडमा जान्छ। त्यो सेलिब्रेसन मोड चाहिँ यति भोलाटाइल हुन्छ कि सानो सानो कुराहरू त्यो एकदम सेन्सिटिभ फिल हुन्छ, हामीलाई थाहा नै हुँदैन रहेछ क्या। मैले 7 तारिक तिमीहरूको जेनजीको प्रोटेस्ट स्टार्ट हुनुभन्दा एक दिन अगाडि बनाएको भिडियोमा पनि भनेको छु। हुन त नेपालमा प्राय गरेर यो नपढेको मान्छेहरूको एक्सपिरियन्सको कुराहरू आफ्नै बाबाआमाको पनि सुन्दैन, त्यस्तो खालकै छ हाम्रो सोच। तर सबै एकाडेमिक पर्सनकै मात्रै कुरा सुनेर उसलाई मात्रै फलो गर्नुपर्छ भन्ने छैन। कति कुरा एक्सपिरियन्सहरूको पनि काउन्टेबिलिटी हुनुपर्छ। समयको एउटा भ्याकुम पोइन्ट हुन्छ, टाइम हुन्छ। त्यो टाइमभित्र अहिलेसम्म के भएको छ त्यो एकदमै सिम्पल प्रिन्सिपलमा बेस्ड एउटा, I don't know कसले यो चाहिँ क्रिएट गर्छ, जे होस् त्यो सिम्पल प्रिन्सिपलमा बेस्ड एउटा प्याटर्न छ। त्यो प्याटर्नले अहिलेसम्म काम गरिराखेको छ। मलाई अहिले पनि सुरु हुनु थालेको महसुस गरेको छु। त्यसले म कुनै त्यस्तो इन्फ्लुएन्सर पनि होइन, एकाडेमिकली क्वालिफाइड पर्सन पनि होइन, जस्ट नेपाललाई माया गर्ने एउटा प्राउड नेपाली हो। म यो भिडियो स्पेसल्ली हाम्रो ब्रेभ भाइ बहिनीहरू जेनजीको लागि बनाउँदैछु। कम्प्लिटली यो मेरो एक्सपिरियन्स बेस्डमा हुनेछ। एक्सपिरियन्स बेस्डमा बनाउनुको बाध्यता देख्दैछु मैले, त्यसले गर्दाखेरि बनाएको। सो टाइम मिलाएर हुन्छ भनेदेखि भिडियो हेरिदिनुहोस्, अनि तपाईँलाई भविष्यमा फाइदा हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले यो भिडियो बनाएको। हुन त नेपालमा प्राय गरेर यो नपढेको मान्छेहरूको एक्सपिरियन्सको कुराहरू आफ्नै बाबाआमाको पनि सुन्दैन, त्यस्तो खालकै छ हाम्रो सोच। तर सबै एकाडेमिक पर्सनकै मात्रै कुरा सुनेर उसलाई मात्रै फलो गर्नुपर्छ भन्ने छैन। कति कुरा एक्सपिरियन्सहरूको पनि काउन्टेबिलिटी हुनुपर्छ है। मैले के भन्नु खोजेको छु भनेदेखि आफ्नो एक्सपिरियन्स चाहिँ कहाँदेखि केसम्म छ अनि तपाईँहरूले के बुझ्नुपर्छ। किन भन्दाखेरि म 1974मा जन्मेको मान्छे, अहिलेसम्म मैले कतिवटा यस्तो आन्दोलन देखेँ भोगेँ होला। 36 साल, 45 साल, 46 साल, के अरे जनयुद्ध, 62 63, त्यो कति छ कति छ। यो कुराबाट मैले लेसन लर्न के गरेँ भन्दाखेरि आन्दोलनको हरेक समयको एउटा भ्याकुम पोइन्ट हुन्छ, टाइम हुन्छ। त्यो टाइमभित्र अहिलेसम्म के भएको छ त्यो एकदमै सिम्पल प्रिन्सिपलमा बेस्ड एउटा, I don't know कसले यो चाहिँ क्रिएट गर्छ, जे होस् त्यो सिम्पल प्रिन्सिपलमा बेस्ड एउटा प्याटर्न छ। त्यो प्याटर्नले अहिलेसम्म काम गरिराखेको छ। मलाई अहिले पनि सुरु हुन थालेको महसुस गरेको छु। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अब be careful, be vigilant and हरेक कुराहरू सेयर गर्नुभन्दा अगाडि तपाईँलाई एकदमै इन्ट्रेस्ट लागेको कुरा कसैले भन्यो भनेदेखि तपाईँले चाहिँ त्यसलाई एनालाइज गर्नु थाल्नुहोस्, सिधै सेयर नगर्नुहोस्। तपाईँलाई चित्त बुझ्यो भन्दामा सेयर नगर्नुहोस् भन्छु म फर्स्ट थिङ चाहिँ है। किन भन्दाखेरि अहिलेसम्मको मेरो एक्सपिरियन्समा चाहिँ जब आन्दोलनहरू हुन्छ यस्तो अनि विजय प्राप्त हुन्छ, मान्छे एउटा सेलिब्रेसन मोडमा जान्छ। त्यो सेलिब्रेसन मोड चाहिँ यति भोलाटाइल हुन्छ कि सानो सानो कुराहरू त्यो एकदम सेन्सिटिभ फिल हुन्छ, हामीलाई थाहा नै हुँदैन रहेछ क्या। मैले 7 तारिक तिमीहरूको जेनजीको प्रोटेस्ट स्टार्ट हुनुभन्दा एक दिन अगाडि बनाएको भिडियोमा पनि भनेको छु, कुनै पनि प्रोटेस्ट साबोटाज चाहिँ हुनसक्छ, कसैले गर्नु सक्छ, बी केयरफुल भनेको थिएँ होइन। भयो भन्छ, अब हाइज्याक गर्यो हाम्रो प्रोटेस्ट भनिराखेको सुनेको छु। जे भए पनि म चाहिँ सक्सेस भएकोमा लिन्छु, बट सक्सेसको मतलब यो होइन कि you have accomplished your mission. No, first phase of your campaign has been completed, but it's a long way to the top. You have to be careful. त्यति भनेपछि बुझ्यो होला। यो जुन त्यो भ्याकुम क्रिएट हुन्छ त्यति बेला चाहिँ मान्छेले अब सोसाइटीमा ब्रेन वास गर्ने काम गर्नु थाल्छ, त्यो टाइप्स अफ नेरेटिभ्सहरू आउनु थाल्छ। त्यो नेरेटिभ्स चाहिँ फेरि यस्तो वाइल्ड फायर भएर स्प्रेड हुन्छ कि उनीहरूले एल्गोरिदमहरू नै यस्तो क्रिएट गरिदिन्छ कि त्यो हरेक प्रकारको मान्छेको सोसल मिडियामा जान्छ क्या। करेन्ट सिचुएसनलाई हेर्दाखेरि चाहिँ अब पहिला हाम्रो पालामा त त्यो कहाँ कहाँबाट आउँथ्यो भने पछाडि त्यो प्रोपोगान्डाहरू सुरु हुन्छ। त्यो एल्गोरिदम यस्तो स्ट्रङ हुन्छ कि हरेक मान्छेलाई एकचोटि हेर्ने बनाइदिन्छ अनि त्यसले दिमाग भुट्छ। त्यसको भिडियोको सेयर लिस्टमा गएर हेऱ्यो भनेदेखि यति फास्ट सेयर भइरहेको हुन्छ, त्यो एल्गोरिदमै त्यस्तो हुन्छ। यो कुराबाट एकदमै जोगिनुपर्छ भाइ बहिनीहरू। किन भन्दाखेरि सबै देशको जिम्मा अब तिमीहरूको हातमा छ। तिमीहरूले आफूभन्दा माथि मेरो जेनेरेसनहरूलाई पनि सम्झाउनु पर्छ, आफूभन्दा तलको भाइ बहिनीहरूलाई पनि बुझाउनु पर्छ अनि आफ्नो फ्रेन्ड सर्कलमा पनि के हुँदैछ डिस्कस गर्नुपर्छ। अब तिमीहरूको झगडा गर्ने समय सकियो। कसैको यहाँ माथि होला, कसैको यहाँ तल होला कुरा, दुईजना एउटा कम्प्रोमाइजिङ पोइन्टमा आउनै पर्छ। There is no way तिमीहरूले हामीलाई यो ठाउँमा पुर्याएर यत्रो नेपाललाई एक ठाउँमा पुर्यायो, अब तिमीहरूले ए ल सकिएन भनेर छोड्ने तिमीहरूलाई अब अधिकार नै छैन। You have got no right. अब तिमीहरूले यो चिज हातमा लिएकै हुनुपर्छ, सोसाइटीलाई अब कसरी अगाडि ड्राइभ गर्ने भन्ने बारेमा है। मैले जुन जेनजीको मुभमेन्टहरूलाई फलो गर्दै जाँदाखेरि जेनजीभन्दा अगाडि मैले तिमीहरूको चाहिँ यो लाइभ स्ट्रिमहरू के के केहरू चाहिँ इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि, आउने जेनेरेसन कस्तो छ भन्ने इन्ट्रेस्ट भएकोले गर्दाखेरि नेपो बेबिज त्योहरू हेर्दै आएँ। त्यहाँदेखि जेनजीमा आयो, त्यो सबै हेर्दै आएर जुन प्रोटेस्टको दिन म लाइभ स्ट्रिमहरू हेरिरहेको थिएँ, I was shocked. It was an unexpected त्यो इभेन्ट्सहरू हुन थाल्यो। पुलिसले यस्तो गरी फायर ओपन गर्यो कि there was no rules of engagement. यति धेरै भाइ बहिनीहरू इन्जुर्ड सस्टेन भए पछाडि चाहिँ मलाई रियलाइज भयो, अब उनीहरूले बा यो ग्राउन्ड छोडेर भाग्ने हो कि युथ यङहरू हो, डराउनु पनि सक्छ भनेर मैले माइन्डमा झट्टै हर्क साम्पाङ र बालेन शाह याद आयो, किनभने उहाँहरूले युथहरूलाई एकदमै धेरै इन्फ्लुएन्स गर्नुभएको छ। अनि मैले भिडियो बनाएको थिएँ, अब बालेन शाह र हर्क साम्पाङले चाहिँ जेनजीलाई ब्याकअप गर्नुपर्छ भन्ने भिडियो बनाउँदाखेरि 2 दिनसम्म ठिकै, 2-3 दिनसम्म ठिकै थियो। हिजोदेखि यस्तो खालको कमेन्ट आउनु थालेको छ कि अब म राई हो नि त, हर्क साम्पाङ चाहिँ राई र लिम्बूको मात्रै रिप्रेजेन्टेटिभ हो। अब बालेन शाहलाई उहाँको आफ्नै केही कारण होला नि त, बालेन शाह is gone, त्यो बालेन शाह अब काम आउँदैन, त्यो खालके नेरेटिभहरू आउनु थालेको छ।
किन भन्दाखेरि यो के हो भन्दाखेरि बच्चाको दिमागमा जे छ त्यो हटाएर फेरि पुरानै सोच मान्छेको सोसाइटीको दिमागमा लगाउने कुरा हुन थालेको छ। So you have to start analyze, not protesting Harka Sampang, not protesting Balen Shah क्या। अब हामी चाहिँ बिचमा बस्नु पर्यो, उनीहरूको बिचमा जेसुकै होस्, it's not your problem. Election आउँछ नि त, त्यति बेला भित्रमा जुन मान्छे सही लाग्छ त्यसलाई भोट दिने, माथि लाने हो। उनीहरू झगडा गरोस् कि जेसुकै गरोस्, that's not your problem. तिमीहरूको काम चाहिँ अब सोसाइटीलाई चाहिँ ब्यालेन्स गर्ने काम हो है, झगडा गर्ने होइन यहाँ। अनि जति पनि यो जेनजीको भाइ बहिनीहरूले त्यो एउटा दम्ब लिएर बस्नुभएको छ, त्यो कमेन्ट गर्ने पनि जेनजीकै भाइ बहिनीहरू हुनुहुन्छ। Please don't try to be a Jesse James, you can't. अब सकियो नेपाल, अब नेपाललाई मात्रै तिमी एउटा फोकस गर। तिमीहरू, हामी टु लेट भइसक्यो, तिमीभन्दा पछाडि आउने जेनेरेसनलाई गाइडेन्स देऊ, म चाहिँ त्यो भन्छु है। अहिले यतिसम्म आएको छ। मैले बार्बर फाउन्डेसनलाई नराम्रो भनेको होइन, किनभने सन्दुक रोहित सर एक्जाम्पलरी पर्सनालिटी हुनुहुन्छ उहाँ। तर अहिले कतिसम्मको आउन थालेछ भने बार्बरा फाउन्डेसनबाटै हामी नेपाल चल्छ, हामी नेपालको चेयरपर्सन सुदन गुरुङ हुनुहुन्छ। सुदन गुरुङ चाहिँ हर्क साम्पाङ अ रेभोल्युसनको पार्ट हो भन्दैछ। यो मान्छेको दिमाग भुट्ने कुरा हो, यिनीहरूको दूर दूर तक कुनै कतै रिस्ता छैन है। म हर्क साम्पाङ र सुदनलाई नचिने पनि यति चाहिँ ग्यारेन्टी दिन्छु कि यो दुईजनालाई हेरेर यदि यिनीहरूको बिचमा कुनै कनेक्सन छ भनेदेखि हर्क साम्पाङलाई पनि हामी नै पनिस गर्ने हो। अनि म अहिले भन्दै गरेको जिब्रो काटिँदा पनि हुन्छ, यिनीहरूको केही पनि सम्बन्ध छैन। त्यसले गर्दाखेरि यस्तो कुरामा नभुलिनुहोस्। मोस्ट इम्पोर्टेन्ट थिङ म के भन्छु भन्दाखेरि वेस्टर्नहरूले संसार कसरी पहिला चलायो अनि अहिले कसरी चल्दैछ तपाईँलाई थाहा छ। साम्राज्यवाद भनेको के हो? इम्पेरियलिजम। इम्पेरियलिजम चाहिँ त्यो धेरै पढिराख्नु पर्दैन क्या, त्यो अक्सफोर्ड डिक्सनरीको त्यो डेफिनेसन हेर्दा हुन्छ, म पढेर सुनाउँछु। A policy of extending a country's power and influence through colonization using of military or any other means. तपाईँहरूले बुझिहाल्नुभयो। इन्डियाको कोर पोलिसी चाहिँ तपाईँहरूलाई थाहा छैन कति जेन्जीलाई। इन्डियाको कोर पोलिसी चाहिँ विस्तारवाद भन्छ, expansionism, the policy of territorial or economical expansion. त्यो ब्लकेडहरू थियो नि, त्यो ब्लकेडहरू भनेको चाहिँ कन्ट्रीलाई इकोनोमिकली कसरी डिसेबल बनाउने अनि जनतालाई बाध्य बनाए पछाडि त देश त आफ्नो भइहाल्यो है। सो बी केयरफुल, यहाँ कसै न कसैले चाल खेलिरहेको छ, चाल खेल्नु थाल्छ यो भ्याक्युम पिरियडमा क्या। It's a very volatile moment that you have to handle it, otherwise society आफ्नो आफ्नोतिर जान्छ। फेरि अर्को अब we can't afford any more यो protest or war or anything, we can't afford, we are already way back. So be careful.